नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। चर्चा छ त केहीको भ्रष्टाचारको छ, चर्चा छ त केहीको अनियमितताको छ। सार्वजनिक लेखा समितिमा आजकल चर्चा हुन्छ दुईवटा विमानस्थलको। पोखरा क्षेत्रीय विमानस्थल जहाँ झन्डै 10-12 अर्बको भ्रष्टाचार भएको छ भनेर उपसमितिले इन्डिकेट गरेको छ, ती कुराहरूलाई लिएर पनि सांसदहरू सदस्यहरूको बीचमा मतभेदहरू छन्, विवादहरू छन्। सभापति बेला बेला जुरुङ्ग हुनुहुन्छ, बम्किनु पनि हुन्छ, हामी सुन्छौँ। अब अर्को विमानस्थल जो भैरवमा छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, यो विमानस्थलको पनि के के कसो छ भनेर अध्ययन गर्नको लागि उपसमिति बनेको थियो, त्यसले चाहिँ काम गर्न सकेको छैन। र यसका संयोजक योगेश भट्टराईले म यहाँ बस्दिनँ किनकि स्वार्थ बाजिन्छ, म हिजो पर्यटन मन्त्री पनि थिएँ, त्यसैले अर्को कुनै बनाऊ भनेपछि हिजो अब फेरि अर्को बनाउनु पर्छ भनेर लागिपर्ने स्थिति छ। अब यो जता गए पनि भ्रष्टाचार, घोटाला र अनियमितता किन र सार्वजनिक लेखा समितिमा यी कुराहरूमा जुन कुरा उपसमितिले इन्डिकेट गरेको छ, अब त्यसलाई एउटा निचोड निकालेर मूल समितिले सरकारलाई बोलाउने हो कि निर्देशन दिने हो कि उचित रूपमा गर्न सक्ने अधिकार पाएको, अख्तियारी पाएको समितिले त एउटा बाटोमा तय गरेर जानु नि, ती आफै डिबेट गरेर बसेका छन्। आज हामी विशेष गरी सार्वजनिक लेखा समितिमा भएको छलफल यो दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलमा अडिबढी केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ सार्वजनिक लेखा समिति सदस्य सांसद नेकपा एमालेका तारा लामा। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँहरू झगडा गर्दै हुनुहुन्छ भित्र?
छैन,
वाद विवाद हो, त्यो छलफल हो।
छलफल हो।
त्यो छलफलले के निष्कर्ष निकाल्छ भन्ने हामी हेरिरहेछौँ। एउटा पोखरा क्षेत्रीय विमानस्थलको जुन प्रतिवेदन उपसमितिले मूल समितिलाई बुझाएको छ, त्यो कहाँसम्म पुग्छ, त्यो कार्यान्वयनमा जान्छ कि जाँदैन, त्यसले थप अनुसन्धान गर्छ कि गर्दैन र मूल समितिले सरकारलाई निर्देशन दिएर त्यसको ठोस निचोडतिर जान्छ कि जाँदैन भन्ने हामी हेरिरहेछौँ। जवाफ तपाईँले दिने।
त्यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उपसमितिको सदस्य भावनाले मैले यसको बारेमा आफ्नो तर्फबाट आफूले जानी बुझेसम्म कुरा राखेको छु, बोलेको छु पनि। र अर्को तपाईँले भैरवा विमानस्थलको भन्नु, त्यो उपसमितिमा म नभए हुनाले त्यति मलाई थाहा छैन र त्यही उपसमितिको साथीहरूको भनाइ, सम्बन्धितहरूको भनाइ अब के आउँछन् मूल समितिमा त्यो अनुसारले कुरा गरौँला। तर हामी चाहिँ बिहान बिहान, अब हिजो पनि एक ठाउँ कुरो गरेको थिएँ, बिहान बिहान छलफल गर्दा सकेसम्म पोजिटिभली राम्रो कुराहरू गर्न पाए हुन्थ्यो।
तपाईँहरू राम्रो कुरा गर्ने अवसरै दिनुहुन्न, गर्ने तपाईँहरू नै हो, सत्तामा बस्ने तपाईँहरू नै हो, तपाईँहरूकै दल हो, कांग्रेस हो, एमाले हो, माओवादी हो, राजनैतिक दल हुन्।
होइन होइन होइन, मैले होइन
आम नागरिकलाई तपाईँहरूलाई हेर्नै मन नलाग्ने भइसकेको छ, बनाइसक्नु भएको छ।
होइन होइन यस्तो
अनि सकारात्मक राम्रो कुरो कसरी आउँछ?
होइन, मैले त्यही त भन्दैछु। हामी भनेको छु नि त, हामी सबै यो अलिकति नकारात्मक कुराहरू, अलिकति सनसनी सनसनी होइन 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 सनसनी,
अब त्यो विमानस्थलको घोटाला मैले ल्याइदिएँ होइन, आम नागरिकले ल्याइदिए होइन, तपाईँ उपसमितिको सदस्य बसेर तपाईँले लिएर आएको हो।
त्यही सनसनी कुरा सुन्न अलि बढी
अब त्यहीँ जाउँ, के हो त त्यो हो चाहिँ के त? तपाईँ त्यसको सदस्य त्यहाँबाट सुरुदेखि गर्नुहोस्, अब मलाई जम्मै डिटेल बताइदिनुहोस्, के रहेछ त त्यहाँ भएको, के रहेछ,
होइन होइन होइन। अब त्यो तपाईँसँगको यो छोटो समयमा डिटेलमा अहिले गर्न सकिँदैन होला जस्तो लाग्छ।
जति छ त्यति बताउनु सर्ट सर्ट।
तर समग्रमा त्यो उपसमिति गठन हुँदा मैले पहिले पनि भनेको छु, मैले सार्वजनिक रूपमा पनि भनेको छु, यो दुईवटा कुरा हुन्छ त्यहाँ। एउटा चाहिँ या त हामीले यो उपसमिति गठन गरिरहँदा गहिराइसम्म जाने र सरकारलाई अथवा सम्बन्धित निकाय, संवैधानिक अङ्गहरू ककलाई दिनुपर्ने सुझावहरू अथवा निर्देशनहरू यो समितिले आफ्नो आधिकारिक धारणा बनाएर दिनुपर्छ। या त यो कुरामा यस्तो यस्तो कुरा सुनिएको छ, यसमा डिटेल विस्तृत रूपले छलफल गर्नु भन्ने कुरा आउँछ। र पोखरा क्षेत्रीय विमानस्थलको कुरा गर्दा यो पोखरेली जनताले विगत 50 वर्षदेखि माग गरिराखेको पोखरामा एउटा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ र अरूले पनि कहिलेकाहीँ सरकारमा राज्य सञ्चालन गर्न पुगेको उच्च पदस्थहरूका व्यक्तिहरूले पनि र नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा अर्को पनि चाहिन्छ भन्ने त्यो बेला आवाज उठिरहँदा पोखरा क्षेत्रीय विमानस्थलको निर्माण भएको छ। र त्यो निर्माण हुँदा धेरै सरकारहरूले धेरै सरकारहरूको पालामा काम भएको छ, होइन काम भएको छ, किनभने सुरुदेखि कसरी गर्नेदेखि लिएर चाहे त्यो खास गरी यसको उपलब्धि चाहिँ गणतन्त्र आएपछि नै देखिन्छ र गणतन्त्र आएपछिको सरकारले यसलाई सुरुवात गरेको देखिन्छ।
कार्यान्वयन भएको छ।
त्यस कारणले यो अहिले पूर्व प्रधानमन्त्रीहरू सबैको नेतृत्वमा भएको छ अनि राम्रो काम भएको छ, विमानस्थल बनेको छ। यसलाई कसरी सञ्चालन गर्ने, कसरी सञ्चालन गराउने, होइन त्यही सुन्नुहोस् न, होइन
त्यो ठिक छ, कसरी सञ्चालन गर्ने सकेका छैन, एक्जिम ब्याङ्कको ब्याज कसरी तिर्ने, ऋण कसरी तिर्ने, त्यो एकातिर छ, त्यो जाउँला।
होइन होइन त्यो तर यस्तो अनि होइन होइन प्रतिवेदनको कुरो पनि भन्दैछु।
तर तपाईँहरूले ल्याएको समितिको त्यो प्रतिवेदनमा मात्रै कुरा गर्ने हो आज।
त्यही हुँदा मैले सर्टकटमै भन्न खोजेको, त्यो गर्नुपर्नेमा बाहिर मिडियामा पनि आयो, आम चासोको विषय पनि बन्यो। क्षेत्रीय विमानस्थल पोखराको र हाम्रो भैरवाको पनि धेरै सुनेपछि संसदको खास उद्देश्य चाहिँ हामीले भैरवा र पोखरा विमानस्थलमा चाहिँ यसलाई कसरी सुचारू गर्न सकिन्छ, सरकारलाई के निर्देशन गर्न सकिन्छ, त्यसको अध्ययन अवलोकन गर्नै पर्छ भन्ने लेखा समितिले ठहर गर्यो। बाहिरको कुराहरू सुनेर सबै आएपछि, तर त्यहाँ गइसकेपछि केही कुराहरूमा कैफियत देखियो, केही कुराहरूमा बुझ्नुपर्ने देखियो। बुझ्नुपर्ने देखिँदाखेरि हामी एकपटक पुगेका छौँ त्यहाँ पोखरा विमानस्थलमा, 2 रात बसेका छौँ र त्यही बेलामा सरकारवालाहरूसँग कुरा गऱ्यौँ र त्यसपछि काठमाडौँ आएर उपसमितिको छलफल गऱ्यौँ र त्यो छलफल गर्दा 2082 वैशाख 3 गते हाम्रो संयोजकजीले यसलाई अन्तिम रूप दिने भन्यौँ र अन्तिम रूप दिने भने चाहिँ वैशाख 3 गते पनि अन्तिम रूप दिने भन्ने कुरो हुँदा पनि त्यसमा केही कमी हजुर भएपछि फेरि त्यही दिन एउटा ड्राफ्ट हाम्रो हातमा पर्यो र हामीले त्यति अध्ययन गर्न पाएका छैन, यसलाई अध्ययन गरेर दस्तखत गरौँला भनेको थियौँ हामीले। तर 4 गते म कञ्चनपुर नपुग्दै त्यो बेला सदन चलेको थिएन, म त्यही 3 गतेको बैठकको लागि आएको थियो र 4 गते कञ्चनपुरबाट फर्केर आइसकेपछि हामी गरौँला, साइन गरौँला र सदन पनि छिटै चल्ने भावनाले आफ्नो निर्वाचन क्षेत्र जाने भनेर हामी गएको र गएर कञ्चनपुर नपुग्दै 4 गते छ्यापछ्याप्ती मिडियामा आयो। त्यसको मैले राम्रो मानेन, किनभने प्रतिवेदन हो, अन्तिम रूप दिएको थिएन, यतिजनाले दस्तखत गर्यो यतिजनाले दस्तखत गरेन भन्ने उपसमितिले नै विभाजित गर्ने गरी मिडियामा दियो। केही अब जसले दिए भने त्यहाँ दिया रहेछ, त्यो नराम्रो भयो भनेर मैले आफ्नो मत दर्ज गराएँ र त्यही बेला मैले भनेर गएको थिएँ, म सहित केही सांसदहरूले चाहिँ भनेको थियो चित्त बुझे साइन गरौँला, नत्र भने आफ्नो रायसहित नै साइन गरौँला भनेको थिएँ। पछि त्यही भयो र मैले आफ्नो रायसहित होइन, म त्यही भन्दैछु, तपाईँले सबै भन्नुभयो भन्नुभयो हुनाले अनि मैले रायसहित दिएको छु।
हो चाहिँ के त त्यसमा तपाईँको कन्क्लुजन कुरा के हो त त्यसमा? हो चाहिँ के त?
त्यो उपसमितिले एक नम्बरमा त त्यो के अरे प्रतिवेदन हो, मूल समिति निर्णय गरेर आधिकारिक नहुँदै बाहिर ल्यायो, त्यसले कौतूहलता ल्यायो, मान्छे कौतूहलता ल्यायो होइन, त्यो त कमजोरी गरेको हिजो होइन होइन मैले राजेन्द्र लिङ्गदेनजीले गरेको छु भनेको छैन, होइन उहाँले गर्नुभएको छैन भनेको छैन, तर राजेन्द्र लिङ्गदेनजीलाई चाहिँ मैले छानबिन गर्नुहोस् पनि भनेको छु।
त्यो गल्ती गर्यो भन्ने तपाईँलाई लाग्यो? राजेन्द्र लिङ्गदेनले ठिक गर्नु भएन, त्यो संयोजक उहाँ त हो नि,
झन् कसले गरे हो, उहाँले हिजो समितिमा त मैले दिएकै होइन भन्नुभयो, तर जसले होइन होइन दिए नै भन्नुभयो, तर त्यो त छलफल गर्दा थाहा होला।
जिम्मेवारी त संयोजकले लिनु पर्ला नि त। फेरि
तर पनि रायसहित गर्ने मैले त्यही बेला भनेको थिएँ कि त हामीले जुन जुन कुरोमा कैफियत देखेको छ त्यसलाई विस्तृत अध्ययनको लागि दियौँ, यदि हामीले गर्ने हो भने सम्बन्धित प्राविधिक, किनभने हामी त प्राविधिक होइन, तपाईँ त्यो धेरै कुराहरू छन् प्राविधिक रूपले, जस्तो केही कुराहरू खिलराज रेग्मीजीको नेतृत्वको सरकारको बेलामा धेरै चरण पार गरेको छ। मैले यसलाई सर्टकटमा भने 145 मिलियन डलरबाट 216 अझ बढीमा 215 पोइन्ट समथिङ भनेको 216को हाराहारीमा त्यो निर्माण कम्पनीसँग सम्झौता भएको छ।
लागत वृद्धि भएको
धन्न धन्न के अरे नेपाली रुपियाँ हो भने 7 अरबको हाराहारीमा त्यसको वृद्धि भएको छ। तर त्यो वृद्धि हुँदाखेरिको उनले दिएको त्यो पोखरा विमानस्थलले दिएको भनेअनुसार चाहिँ त्यो त्यहाँ केही कुराहरू हाम्रो क्यानले प्रस्ताव गरेको संरचनाभन्दा केही केही यो थप गरेका छ निर्माणको कुराहरू, जस्तो एरोब्रिज भयो, जस्तो आसफाल्ट प्रविधि थियो त्यसलाई कङ्क्रिट प्रविधि बनाउने र त्यहाँ ट्याक्सी वेको भयो अथवा रनवेको भयो अनि अरू मेटेरियलहरू पनि थपथाप गरेर र त्यो मूल्य समायोजन गरेर त्यो गरेको देखिन्छ। अब त्यो ठिक कि बेठिक, त्यो के हो, त्यसको मूल्य पर्छ कि पर्दैन, त्यो प्राविधिक रूपले गर्नु पर्यो। अनि मैले भन्न खोजेको, अनि त्यसपछि ट्याक्सको बारेमा आछ, त्यो एउटा निर्माण पक्षसँग सम्झौता भयो। जब एक्जिम ब्याङ्कले नेपाल सरकारलाई लोन दिएर त्यो बनाउने भन्ने त्यो गरिरहँदाखेरि चाहिँ हाम्रो नेपालको आफ्नै स्रोतले गर्ने भन्ने जस्तो देखिन्छ। त्यसपछि चाहिँ धन्न धन्न 2 अरब 22 करोड जतिको जो राजस्व, फेरि त्यो एकैचोटि होइन, विभिन्न कालमा, किनभने त्यो काम गर्दै जाँदाखेरि त्यो दुईटा देशबीचको सम्झौता अनुसार नै भनिएको छ। किनभने एक्जिम ब्याङ्कसँग लोन लिँदाखेरि चाइना सरकार र नेपाल सरकारको सम्झौता हुँदा त्यो इम्प्लिमेन्टेसन एग्रिमेन्ट भएको छ अथवा कार्यान्वयन सम्झौता, कार्यान्वयन गर्ने तहको सम्झौता भएको छ। त्यो सम्झौता हुँदा सम्झौता भइसकेपछि काम गर्दै जाँदा पटक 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 गरेर तपाईँको विभिन्न अर्थमन्त्रीहरू छन्, त्यसमा कुनै कोही अर्थमन्त्रीले निर्णय गरेका छन्, कुनै कुनैमा अर्थ सचिवसम्म मात्र पुगेका छन्। अनि त्यो कालान्तरमा धेरै अर्थमन्त्रीहरू, धेरै पर्यटन मन्त्रीहरू भएको छ। किनभने हाम्रो देशमा त कोही पनि 5 वर्ष ढुक्कले नभएको छैन, त्यो धेरैचोटि भएको छ।
टिकेको सरकार छैन।
तपाईँले धेरै अर्थमन्त्रीहरू छन्, त्यही अर्थमन्त्रीहरूमध्ये केही अर्थमन्त्री यही उपसमितिमा हुनुहुन्थ्यो, केही पर्यटन मन्त्रीहरू भइसके हाम्रै उपसमितिमा थियो होइन। त्यसकारणले त्यो के हो त, यथार्थ बुझ्नु पर्यो। अनि त्यसलाई के मान्ने त हो, त्यसलाई महालेखा परीक्षकले, महालेखाले चाहिँ त्यसलाई बेरुजु देखाएको छ। बेरुजु देखाउँदाखेरि फेरि बेरुजु देखाउँदाखेरि त्यसलाई के मान्ने, के गर्ने, किनभने अर्थको मन्त्रालयले यसलाई मान्न तयार छैन। त्यो हो भने क्लियरिफाई गर्नु पर्यो। तर यहाँ चाहिँ के भयो भनेपछि ठ्याक्कै 2 अरब 22 करोड रुपियाँ चाहिँ ठ्याक्कै नेपाल सरकारले दिए जस्तो गरेर बुझिएको छ। तर त्यो चाहिँ चेकलिस्ट सामानहरू, बाहिरबाट आएको सामानहरूको निर्माण सामग्रीहरूमा लागेका चिजहरू, भ्याट के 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 लाग्ने चिजहरू चाहिँ भन्सारमा चेकलिस्ट पठाउने र त्यसले मिना गर्ने रहेछ। तर पनि निर्माण कम्पनीसँग चाहिँ फेरि त्यो सम्झौता गरिसकेको हुना, निर्माण कम्पनीसँग चाहिँ सुरुमै सम्झौता गरे हुनाले निर्माण कम्पनीसँग सम्झौता गर्दाखेरि चाहिँ सबै करहरू चाहिँ निर्माण कम्पनीले बेहोर्नुपर्छ भनिएको छ। तर त्यसपछि धेरै समयपछि चाहिँ जब एक्जिम ब्याङ्कबाट लोन लिने भएपछि त्यो फेरि यो आयोजना मात्र होइन, विभिन्न आयोजनाहरूमा नेपाल सरकारले वैदेशिक चाहे जस्तोसुकै भए पनि, जस्तो एडिबी, वर्ल्ड ब्याङ्क अथवा भारत सरकार अथवा अमेरिकी सरकार जसले सहयोग गरेको अथवा जसले अन्तर्राष्ट्रिय रूपले जसले जे गरेको छ त्यो आयोजनाहरू सञ्चालन गर्दाखेरि त्यसको चलन रहेछ। अब त्यसको के हो त भन्ने डिसिजन नभइसकेको छ नि त एकैछिन।
त म अब क्लियर कुरा के गर्नुहोस् भने यो उपसमितिले दिएको प्रतिवेदन पर्याप्त छैन, अनुसन्धान त्यसको केही मात्रै भयो, केही बाँकी छ, त्यसकारण यो पर्याप्त होइन भन्नु खोजेको तपाईँले हो?
मैले तपाईँलाई होइन मैले होइन मेरो होइन मैले त्यही राय पेस गरेको छु, त्यही त भन्न खोजेको हो।
त्यो कुरा होइन, यो क्लियर छैन, यो भन्न मिल्दैन, भ्रष्टाचार भयो भन्न मिल्दैन भन्ने चरणमा पुग्न पर्छ भन्ने त्यो हो
होइन धेरै कुरा होइन यो होइन होइन यस्तो त्यही त। यदि त्यो भनेर हामीले फेरि यो हामी आफैले कारवाही गर्ने निकाय पनि होइन, हामीले नै रिपोर्ट निकालेर हामीले सम्बन्धित पठाइदिने भन्दा निर्देशन दिने, यस्तो गर भनेर दिने समिति हो यो।
होइन? तपाईँहरूले त एउटा रिपोर्ट निकालिदिने हो, सरकारलाई पठाइदिने,
त्यस कारणले कि त हामीले पुरै अध्ययन गर्नु पर्यो कि त होइन त्यसको लागि।
डिटेल अध्ययन भएन, उचित निष्कर्ष निकाल्न सकेका छैन, बिचमा आधा अर्धी ज्ञान भएर यो आयो कुरा आयो भनेर तपाईँको गुनासो त्यही हो
अनि अर्को कुरो यो कुरोमा कैफियत देखिन्छ भनेर या त छानबिन गर्न दिनु पर्थ्यो। हामीले नै यति
भनेको छ त। ठेक्का अनियमिततादेखि माधव कुमार नेपालको पालादेखिको अन्तिम भुक्तानी गर्नेसम्म यसमा जिम्मेवार छ भनेको छ त।
होइन अन्तिम भुक्तानी भइसके पनि छैन, अझ यसको भुक्तानी गर्न बाँकी रहेछ। किनभने धन्न धन्न 3 अरब रुपियाँ भुक्तानी भन्दा पनि एक्जिम ब्याङ्कले नै उतै दिने, उतैको कम्पनीलाई हामीले यहाँ पठाएपछि अर्को कुरो त्यही त हो त। अनि तपाईँको त्यो होइन, यदि प्राविधिक रूपले र आर्थिक रूपले भ्रष्टाचार भएको छ, कमजोरी भएको छ, त्यो त्यही हिसाबले हेर्नु पऱ्यो नि त। जस्तो लास्ट अवस्थामा चाहिँ यो हाम्रो सम्माननीय प्रधानमन्त्री, त्यो बेलाको सम्माननीय प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यूले त्यो हस्तान्तरण पनि लिनु पनि भएको छ, उद्घाटन पनि गर्नुभएको छ। अनि यदि त्यसमा कैफियत छ भनेपछि त सरकारले पक्कै लिन्न थियो।
अनि त्यहाँसम्म पुगेको छ नि त। त्यो सुरु माधव नेपालदेखि तपाईँको
खिलराज रेग्मी
कुरो त बाबुरामजीको पालादेखि सबैको पालामा भएको छ। खिलराजजीको त झन् त्यो होइन बढाउने भन्दा होइन, त्यहाँ उहाँले प्रत्यक्ष भन्दा पनि उहाँको सरकारको पालामा भएको छ।
उहाँले त लागत बढाउने कुरा नै भयो, मेन कुरै त्यहीँबाट आयो।
किनभने उहाँकोमा क्याबिनेटमा आउँदाखेरि यो सम्बन्धित मन्त्रालयले नै अथवा सम्बन्धित अख्तियार प्राप्तले नै गर्नुपर्ने भावनाले क्याबिनेट डिसिसन चाहिँ गर्नु पर्दैन भनेर दिनुभएको छ। तर पालो चाहिँ उहाँकोमा भएको छ कि हाम्रो कसको पालामा के भयो भनेर अनि जम्मैले डाम्ने, जम्मैले शङ्काको घेरामा राख्ने होइन, हाम्रो होइन, हाम्रो त्यस्तो होइन, त्यस्तो छ नि।
अनुसन्धान त गर्नु पर्दैन लामाजी, अनुसन्धान त गर्नुपर्ने हो।
अनि यो दुई देशको कुरो हो, हामीले मात्र ठहर गऱ्यौँ भने पनि त्यो चाइनिज कम्पनी फेरि चाइनाको सरकारकै मातहतको कम्पनी, अनि हामीले एक्जिम ब्याङ्कबाट लोन ल्याएछौँ, उतै भुक्तानी हुने, उतैबाट हामीले डकुमेन्ट पठाएको आधारमा यो काम भयो भन्ने अब सम्झौताको आधारमा, त्यस कारणले त्यत्तिकै।
अब भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भने त भएको छ नि, 2 देश 3 देश 4 देश जुनसुकै लगानी भए पनि त्यो त जानु पर्यो नि त।
अनि होइन होइन त्यो होइन होइन तपाईँले होइन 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 मैले भन्नु सम्झौता त्यो भएर काम भएको कुरामा तपाईँ हामीले अलिकति सेन्सिटिभ होइन, अलिकति सेन्सिटिभ भएर, किनभने योजना बनेको छ।
हामीले मात्रै गरेर हुँदैन भन्ने कुरो तपाईँ
अब तपाईँ दुईवटा कुरो छ यसमा, जस्तो यथार्थमै जानु पर्यो नि त, यथार्थ परक आउनु पर्यो। जब पोखरा होइन होइन यथार्थ परक भन्दा पनि होइन पूर्ण रूपमा चाहिँ होइन, अब छलफल गरौँला।
यो यथार्थ होइन रिपोर्ट, त्यसमा यो यथार्थ होइन यो रिपोर्ट।
जस्तो यो पोखरा विमानस्थल बनिसकेपछि त्यत्रो पोखरा विमानस्थल बनेको छ, मैले बुझेसम्म अहिलेसम्मको टेक्नोलोजीमा सबैभन्दा लेटेस्ट टेक्नोलोजी त्यहीँ छ भन्ने बुझेको छु, हामीलाई भन्छन् हामीलाई।
तपाईँहरू त जानु पनि भयो फिल्डमा अनुसन्धान गर्न,
अनि एकपटक गएको छ। अनि त्यस्तो विमानस्थल बनिसकेपछि सञ्चालन कसरी गर्ने भनेर बहस चलाउनु पर्ने। 22 अरबको प्रोजेक्टमा तपाईँ घरि 10 अरब भयो भनिदिएको छ, घरि 12 अरब भयो भनिदिएको छ, घरि 15 अरब भयो भन्ने हुँदा हुँदै पछि त कसले त 18 अरब पनि भयो भनिदिएको छ। त्यही उपसमितिमा बस्ने साथीहरूले डिक्लियर नहुन्जेल आफैले बोल्नु चाहिँ हुँदैन थियो भन्ने मेरो हो। डिक्लियर नहुन्जेल होइन होइन, अनि त्यत्तिकै भनिदिनु त भयो नि त, फाइनल कुरा नहुँदै
त्यही त आफै अनुसन्धानमा जाने अनि बोल्ने। अनि त्यो त हामीले त तपाईँहरूले दिएको रिपोर्ट होइन, लिङ्गदेनजीले दिएको रिपोर्ट हामीले हेर्ने त त्यही होला नि होइन?
होइन। त्यही अब लिङ्गदेनजीले नै दियो कि दिएन थाहा भएन, संयोजक उहाँ भए हुनाले उहाँको प्रतिवेदन तपाईँले त्यो भन्न सक्नुहुन्छ। राष्ट्रिय प्रजा होइन होइन राष्ट्रिय होइन होइन बच्चा होइन होइन
हामीले र आम नागरिकले बुझ्ने त त्यही हो। तपाईँहरू त बचाउमा जाँदै हुनुहुन्छ। अब फेरि तारा लामालाई त ल ऊ हेर भ्रष्टाचार भएको थियो, सत्ता उहीँको हातमा, ऊ अब बोल्दै हिँडेका छन्।
होइन होइन त्यस्तो होइन। त्यस्तो हो भने हामीले पनि त थाहा छ त हो। हामी जिम्मेवार पार्टीको जिम्मेवार नागरिक र जिम्मेवार जनताले चुनेको जिम्मेवार जनप्रतिनिधि भएको कारणले जे पाए त्यो त बोल्न मिलेन नि त। नत्र भने त्यो बिचमा त थुप्रो अर्थमन्त्री छ, थुप्रो पर्यटन मन्त्री छ, एकैछिन है, थुप्रो पर्यटन मन्त्री छ।
काम
हामीले पनि फल्ना फल्नाको पालामा यस्तो भएको थियो, यस्तो भएको थियो, उस्तो भएको थियो भन्थ्यो होला नि त।
एटलिस्ट कामै नभए त हो रहेछ नि।
हामीले त
तपाईँ जाँदा फिल्डमा गएर हेर्दाखेरि लिङ्गदेनजीले देखाएर तपाईँले देखाएर त एउटै होला नि। जे बन्नुपर्ने हो, जति हाइटमा बन्नुपर्ने, जे जे गर्नुपर्ने, जुन कुराहरू बनाउनु पर्ने, जति माटो भर्नुपर्ने, यी सबै कुराहरू भएको रहेनछ भनेर लिङ्गदेनजीले जति देखाए तपाईँले पनि त्यति देखाए त होला नि।
म फेरि पनि भन्छु, होइन होइन हो होइन होइन, लिङ्गदेनजीले देखाए भन्दा पनि हामीलाई त्यहाँ आएको रिपोर्ट अनुसार, हामीले छलफलमा गरे अनुसार आफ्नो आफ्नो धारणा बनाउने हो। मेरो धारणा चाहिँ अझै पनि के हो भने त्यो टेक्निकल्ली कमजोर छ भने टेक्निकल मान्छेहरू नै लगेर फिल्डमै लगेर यदि हामी हो भने कि त उनलाई जिम्मा दिनु पर्यो, होइन उसै त हामी जान्छ भन्नु पर्यो नि त। सांसद फिता लिएर अथवा हामी त त्यो विज्ञ त होइन नि त, त्यसको हाइट ठिक छ कि छैन, हाइट कम छ कि बढी छ कि, चौडाइ कति छ, लम्बाइ कति छ, त्यहाँ भएको मेटेरियलहरू इस्टिमेट भएअनुसार युज भएको छ कि छैन, त्यसपछि त्यो प्राविधिक कुरो भयो, त्यसको प्राइस होइन त्यो त होइन तपाईँ आफै भन्नु न, दुई दिन जाँदाखेरि सबै हुन्छ, एकपटक गएको छु भनेको सबै कुरो हुन्छ त।
यो डिटेल केही कुरा नभइकन यत्तिकै रिपोर्ट लेखियो भने
प्राविधिक टोली लिएर हामीले गएको छौँ त,
यो घरमा बसेर लिङ्गदेनजी र अरू मिलेर रिपोर्ट लेखेर बाहिर निकालिदिए भने
होइन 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 त्यो भन्नु त्यो शङ्का छ भने यो यस्तो यस्तो कैफियत पुरा होइन होइन, म त्यसरी आरोप लाउँदिनँ।
तपाईँले भन्नु सक्नुहुन्छ नि। अब
कैफियत हो भने मेरो त्यही फरक राय छ, मैले त्यही राय पेस गरेको छु। त्यस्तो हो भने बजानु पऱ्यो। अनि अर्को त्यो विमानस्थललाई परीक्षण पनि भएको छ, अकाउले त्यसलाई सर्टिफाई गरेको छ, अनि कि त त्यो संस्थाहरूलाई पनि हामीले उठाउनु पर्यो त, के अरे यो अन्तर्राष्ट्रिय नागरिक उड्डयनले पनि त्यसलाई मान्यता दिएको छ, यो क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हो भनेर मान्यता दिछ हो एकैछिन
12बाट 22 पुर्याउने जस्टिफाई हुन्छ तपाईँको अनुसार, तपाईँको ब्रह्म ज्ञानले त्यो भन्छ।
होइन। यस्तो त्यो फेरि कहानी भन्नुपर्छ होइन, कहानी होइन अलि होइन यस्तो जस्तो भन्नु न, मैले फेरि पनि भन्छु, जस्तो 145 मिलियन डलरबाट क्यानले ठेक्का आह्वान गर्दाखेरि सबैभन्दा कम भनेको 305 मिलियन डलरमा सहित त्योभन्दा माथि 368 400 कतिसम्मको छ।
कहानी धेरै नभन्नुहोस् अब।
त्यो तिनवटा कम्पनीले दिएछ, सबभन्दा कम त्यो। तर त्यो नेगोसिएसन गरेको छ कि बिचमा नेगोसिएसन है, खिल्लाजी सरकारकै पालामा 305बाट घटाउने यताको क्यानले दिएको भन्दा, अनि तिन घटाउनु पर्ने कारण र बढाउनु पर्ने कारण उनीहरू नेगोसिएसन गरेर गरेको छ। अनि मैले सुरुमा पनि भने त्यो केही चिजहरू जस्तो एरोब्रिज भयो, जस्तो त्यही हाम्रो आसफाल्ट प्रविधिको छ त्यसलाई कङ्क्रिट प्रविधिमा लाने, ट्याक्सी वे अथवा रनवे, अनि अरू मेटेरियलहरू थप्ने, के के त्यो यस्तो यस्तो चाहिन्छ अन्तर्राष्ट्रिय विमानस्थल हुनलाई भनेर सायद त्यो निर्माण कम्पनीले त्यो गरिसकेपछि त्यो सम्झौता भएको देखिन्छ। अनि समय अलि बढी भएको हुनाले त्यसमा त्यो मूल्य समायोजन पनि गरेको छ, राष्ट्र ब्याङ्कको इन्डेक्स आधार के अरे सूचाङ्कलाई आधार मानेर। त्यस कारणले उनले दिएको छ। त्यो ठिक कि बेठिक भन्ने कुरो त फेरि अर्को या त नेपाल सरकारको अथवा अन्तर्राष्ट्रिय त्यसलाई ऊ त गर्नु पर्यो नि त। अनि व्यक्तिगत रूपले भन्दा अनि त्यो गरिसकेर सम्झौता गरिसकेर अगाडि बढाइसकेपछि
यो भएछ त के त त्यसो भए? सटिकमा सर बताउनुहोस् त, यो भएको के त त्यसो भए? तपाईँहरू यसलाई थप अनुसन्धान गर्छ भन्दै चाहनुहुन्थ्यो, त्यो रिपोर्ट बाहिर निक्लिहाल्यो, यही हो कुरा?
होइन, मेरो चाहिँ त्यही थियो कि त कि त हामी धेरै सदस्यहरूको तपाईँ हेर्नु अब फुल समिति
अरू अरू सदस्यहरूको नि यो यसमा बढी राजेन्द्र लिङ्गदेनले यसरी बाहिर निकालिदिइहाल्नुपर्छ भनेर निकालिदियो तपाईँको कुरा नि।
होइन उहाँको होइन राजेन्द्र लिङ्गदेनजी भन्दा पनि अब यो कसरी लिक हो त्यो चाहिँ राजेन्द्र लिङ्गदेनज्यूले नै आफ्नो संयोजकको तम भावनाले उहाँले होइन यस्तो यस्तो होइन, नेपालमा जस्तोसुकै काम गर्दा पनि शङ्का गर्ने बानी छ, शङ्का गर्छन् र केही ठाउँमा भ्रष्टाचार पनि भएको छ।
त्यसो भ्रष्टाचार भएको छैन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा,
यसमा पनि केही कैफियतहरू देखिएको छ। यसलाई जस्टिफाई गर्नको लागि हामीले सिफारिस गर्नै पर्छ, किनभने यसमा अख्तियारले
त्यो प्राविधिक टोली चाहिन्छ, थप अनुसन्धान हुन जरुरी छ।
पनि हेरिराखेको छ भन्ने सुनेको छु। र अर्को महालेखा परीक्षकको प्रतिवेदनमा पनि बेरुजु देखाएको हुनाले 2 अर्ब 22 करोड त बेरुजु देखाएको छ। अनि तपाईँको यही सार्वजनिक लोकप्रिय मिडिया मार्फत बेरुजु भन्नेमा भ्रष्टाचार, बेरुजु भन्नेमा पैसा खाएको भन्ने त प्रुभ हुँदैन नि त। त्यो कस्तो प्रकृतिको हो त? कुनै बेरुजु नियमित गर्नुपर्ने हुन्छ, कुनै बेरुजु तपाईँ कागज मात्रै पनि देखाएन भने, उदाहरणको लागि म अहिले आउन त आएँ यहाँ, उदाहरणको लागि मानव मैले तपाईँलाई चार्ज गरेँ तपाईँको लागि, ल मलाई 500 रुपियाँ लियो ट्याक्सीले, उदाहरण भने है, मैले पैसा त लगेँ तर ट्याक्सीको बिल दिएन भने के हुन्छ त्यो 500 त त्यस्तो होइन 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 हो त्यो भएको हुनाले त्यो टोटल्ली त्यसलाई के मान्ने?
ठिक छ, त्यो बिरुजोको त्यो विभिन्न टर्म एन्ड कन्डिसनहरू छन्, ठिक छ, तपाईँले भन्नु खोजेको बुझ्यो हामीले।
त्यो बेरुजु देखाउँदै भ्रष्टाचार ठहर गर्दैन
तपाईँको ब्रह्म ज्ञानले पोखरा विमानस्थलमा जति अहिले भनिएका छ 12 अर्ब भ्रष्टाचार भएको छैन, 10 अर्ब भ्रष्टाचार भएको छैन, केही मात्रामा हुनसक्छ भन्ने हो तपाईँको?
होइन। यस्तो मैले सुरु पनि भने त नेपालमा तपाईँको होइन म यस्तो नि त होइन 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 म आधिकारिक व्यक्ति भावनाले, आधिकारिक रूपले जनप्रतिनिधि भावनाले निर्णित कुरा मात्र बोल्नुपर्छ।
होइन, क्लियरली बताउनुहोस् न, यो यसरी नेपालमा कपालमा नभनिकन
मलाई के ठम्म्यायो भनेर बोल्नुभन्दा पनि होइन, उपसमितिले ठम्म्याएको छैन।
उपसमितिले ठम्म्याइदियो नि त।
हाम्रो संयोजकजीले पनि भन्नुभएको छ यो कुरामा कैफियत देखिन्छ मात्रै हो, त्यसलाई नै यो हो, यो अनियमितता हो भन्ने चाहिँ छैन त।
त्यसो अब के गर्ने, थप के गर्ने त्यसो भए अब
होइन, थप अब हिजो लेखा समितिमा यसलाई पेस भएको छ। पेस भइसकेपछि सबै आशय बुझ्दाखेरि चाहिँ कि त हामीले अझै गहिरिएर अझै छलफल गर्नुपर्छ, किनभने प्राविधिकहरूसँग बोलाएर कुरो गर्नुपर्छ, कि त कुरो उठिसकेपछि यसलाई निराकरण गर्नकै लागि सम्बन्धितलाई डिटेलमा यसको बुझाएर हामीलाई जानकारी देऊ र कारवाही गर्नुपर्ने कारवाही गरेर के के गरेर अभियोजनहरू लगाएर के के हुन्छ त्यो गरेर देऊ भन्ने चाहिँ हुन्छ जस्तो।
यसलाई निराकरण गरौँ। अब यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पनि अब संयोजक तपाईँको सचिवजी नबस्ने भन्ने कुरा आयो, पहिला यसको रिपोर्ट नआउँदासम्म ठिकै थियो, अब ठिक भएन, के हो कुरा?
होइन, यो यसको सामान्य कुरा बुझ्नुपर्छ। यो दुईटा उपसमिति गठन गर्ने भनियो। भैरवा विमानस्थलमा माननीय योगेश भट्टराई सहित मान्यज्यूहरूको एउटा टिम बन्यो। त्यो टिममा योगेश भट्टराईजी संयोजक हुनुभयो। काम गरेर धेरै अगाडि बढिसकेपछि बिचमा एकजना मान्यज्यूले स्वार्थ बाजिन्छ कि भन्नुभयो। स्वार्थ बाजिन्छ कि भन्ने बित्तिकै त्यही बैठकमा माननीय योगेश भट्टराईज्यूले नै त्यसो भए स्वार्थबाजी नै भए होइन होइन, उहाँले त्यो पनि भन्नु भएन, म संयोजकमा बस्दिनँ।
अरू कोही राखौँ
रिपोर्ट तयार हुन खोजिरहेको थियो, त्यही संयोजकले अब आफ्नो तरिकाले या यही रिपोर्ट बुझाउला या आफ्नो तरिकाले काम गर्न भन्नुभएको थियो।
गर,
यो धेरै अगाडि नै हो, फेरि हिजो मात्र धेरै अगाडि नै। त्यही कारणले उहाँले त्यो रिपोर्ट संयोजकको हैसियतले रिपोर्ट
त्यसैलाई अपनत्व गरे नि भयो, थप अनुसन्धान गरे नि भयो,
अनि गरे पनि भयो भन्नुभएको थियो। र त्यसैमा जस्तो हाम्रो यतातिरको उपसमिति भने त्यो बेलाका तत्कालीन पर्यटन मन्त्री, तत्कालीन अब राजस्व छुट हुँदाखेरि बेलामा भएको अर्थमन्त्री भइसक्नु भएको सब मान्यज्यूहरू हुनुहुन्थ्यो। अनि उहाँले स्वार्थ बाजिनी भए अब हामी सम्बन्धितहरू त्यो समितिमा नरहने भन्नुभयो। उहाँ नरहने भन्नुभयो, उहाँले बोल्नुभयो, त्यही गर्नुभयो र संयोजकको भूमिकामा बस्नु हिजो पनि उहाँले भन्नुभयो। केही मन्त्रीहरू भइसकेका व्यक्तिहरूले चाहिँ बस्नु त्यो काम कन्टिन्यू गर्नुभयो। तर हेर्दा चाहिँ खालि टार्गेट चाहिँ हिजोको बैठकमा त्यस भयो भन्यो पनि योगेशजीलाई चाहिँ भनियो, तर अरूलाई चाहिँ घनीभूत तरिकाले त्यस्तो भनिएन, होइन आएन, अनि आएन।
त्यो त आएन है।
त्यो त रिपोर्ट पनि होइन, त्यो त त्यो हेर्दाखेरि कि हाम्रो कस्तो नजर कि हेर्दाखेरि।
एउटा मात्र व्यक्ति टार्गेटमा परे जस्तो देखियो भन्ने कुरा
अर्को कुरो फेरि उहाँ टोटल्ली आफै हो, भैरवा विमानस्थल बनाउँदा केही समय उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो। अब त्यसमा उहाँले कहीँ नीतिगत निर्णय गरेको छ कि छैन त्यो हेर्ने बाटोहरू उहाँ हुनुहुन्थ्यो, तर मैले बुझेसम्म उहाँले कहीँ पनि साइन गर्नुभएको छैन, गर्ने पनि छैन।
उहाँले चुनौती पनि दिनुभयो आज उहाँले।
उहाँको पालामा चाहिँ होइन, उहाँकै पालामा चाहिँ हो। अब एउटा त्यस्तो हो, त्यस कारणले त्यसमा धेरै
टार्गेट बनाइयो भने तपाईँहरूको कुरा। तर यो दुईटाले जनतालाई भन्नुपर्दा चाहिँ तपाईँ जिम्मेवार व्यक्ति, जनप्रतिनिधि,
अनि तपाईँको भैरव विमानस्थलको भन्नुभयो, मैले यति मात्र थाहा छ। त्यो प्रतिवेदनको सन्दर्भमा चाहिँ मलाई खासै त्यति धेरै थाहा छैन।
जस्तो यो दुईटामा क्लियरेन्स हुन्छ नि, आम नागरिक ढुक्क हुने गरी,
होइन हुनु होइन हुन्छ, हुनुपर्छ। जस्तो यस्तो तपाईँ केही कुराहरू कस्तो हुन्छ भने अहिले हामी दुःख पाइराखेको पनि, जस्तो हिजो मैले सुन्ने मेरो बाजे मेरो आमाहरू अब काठमाडौँ आउँदा अथवा अहिले पनि हामी काठमाडौँमा बजार भने असनमा भन्छौँ नि त, त्यही असनको बाटो हामीलाई हाम्रो बाजेहरूले त्यो ठुलो लाग्थ्यो होला त्यो बेलाको लागि चाहिँ, अनि अहिले सानो छ। त्यस कारणले के के कुराहरू धेरै लामो समयसम्म दीर्घकालीन सोचका साथ बनाएको चिजहरूलाई चाहिँ, गरेको चिजहरूलाई चाहिँ अहिले मान्छेले अहिले यो किन चाहियो, यो किन चाहियो भन्न सक्छन्।
ठिक छ, यो कुराको क्लियरेन्स हुन्छ।
त्यस कारण भैरवामा चाहिँ होइन भैरवामा पनि हुन्छ। भैरवामा दुईवटा बाटो मात्र छ, एउटा बनाउँदाखेरि त्यहाँ धेरै पनि होइन, कति 8-9 अरब कतिको हो ठ्याक्कै थाहा छैन, र त्यहाँ अलिक बढी चाहिँ जग्गाको मुआवजा सम्बन्धी भन्ने भएको छ। अहिले तत्कालको लागि चाहिने जमिनभन्दा बढी जमिन ल्याएछ अरे भन्ने सुनिन्छ। अब त्यो जमिन किन लियो भन्ने कुरो त सम्बन्धितसँग होइन सम्बन्धितले भन्ला नि त, त्यो बेलाको सरकारले, त्यो बेलाको उसले।
अब अनुसन्धान समितिले उपसमिति भन्ला,
अब मैले त्यति सुने। अब त्यो मुआवजाको सन्दर्भमा त आम नेपाली जनतालाई थाहा छ त्यो मुआवजा कसको नेतृत्वमा बन्छ, कसकोले त्यो गर्ने हो।
ठिक छ। अन्तिममा छु एउटा अर्को एउटा प्रश्न तपाईँलाई। आजदेखि नीति तथा कार्यक्रममा छलफल हुँदैछ, तपाईँहरू बस्दै हुनुहुन्छ, तपाईँहरूले कांग्रेस पनि सत्तामै, उसैको टेकोले तपाईँहरूको नेतृत्वमा चाहिँ नि तपाईँका दलका अध्यक्ष प्रधानमन्त्री, तर नीति तथा कार्यक्रममा सल्लाह नगरिकन तपाईँहरू एकल रूपमा ल्याउनु भएको छ।
हजुर
उहाँहरूले चाहिँ नि विरोध गर्दै हिँड्नुभयो, पार्टीले निर्णय गरेर ए विरोध नगर न भन्नु पर्यो काङ्ग्रेसको। हेर्नुहोस् त,
होइन, मैले कांग्रेस पार्टी हो कि उहाँहरूको सन्दर्भमा उहाँहरूको नेताहरूको आधिकारिक कुरा नसुनिकन मैले प्रतिक्रिया दिनु अलि हतार हुन्छ।
होइन प्रवक्ताज्यूले नै बोलेको
होइन मैले सुनेको छैन। एक दोस्रो, काङ्ग्रेसको पार्टीले निर्णय गरेर आएको आधिकारिक कुरालाई मात्र आधिकारिक मान्छौँ हामी, र बाहिर कसले के बोल्यो भन्ने कुराले तुक राख्दैन होइन। त्यस कारणले कसले के बोल्यो बोल्न त अब सांसद हो, व्यक्ति हो।
होइन, बोलेको कुरा त प्रतिक्रिया त लिनु पर्यो नि त, आलोचनाहरू समालोचनाहरू त सुन्नु पर्यो नि त, राम्रो छैन भने कसरी राम्रो बनाउने भन्नेतिर त सरकार जानु पर्यो नि त।
अनि कङ्ग्रेसको होइन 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 यस्तो नि त, अब कङ्ग्रेसको कञ्चनपुर होइन कञ्चनपुरदेखि झापा, दार्चुलादेखि ताप्लेजुङसम्म भएको काङ्ग्रेसको नेतृत्व छ।
देउवाजीले गर्नुहुन्छ
होइन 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 उहाँहरूको आधिकारिक होइन, सभापति सहित उहाँहरूको आधिकारिक टिमले जे निर्णय गर्छ त्यही हो। नत्र भने तपाईँ एमाले र कांग्रेस सहितको गठबन्धन छ भनेर देशभर भएको जम्मै नेता कार्यकर्तालाई एउटा हलमा राखेर नीति तथा कार्यक्रम बनाउन सकिँदैन। अनि बनाइसकेपछि यस्तो यस्तो भयो भने सम्प्रेषण पनि गर्न सकेन।
होइन, काङ्ग्रेसको प्रवक्तालाई नि थाहा नहुने, प्रवक्ताले नै एउटा अग्रगामी दिशाको आएन भन्नु चाहिँ भने मैले एउटा नेताको नाम लिएँ होइन, आधिकारिक व्यक्ति नि प्रवक्ता त
होइन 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 तपाईँले भन्नुभएको होइन होइन उहाँले कुन प्रसङ्गमा भन्नु अझ राम्रो आएको भए हुन्थ्यो भन्ने कुरा बोल्न त पाइन्छ नि त।
अझ राम्रो आएको भए होइन होइन यो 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 यसमा पपुलारिटीको छैन, तत्काल हाई पाउनको लागि यो नीति त्यो कार्यक्रम छैन।
अग्रगामी छैन, हिजोको निरन्तरता भन्ने आशयमा बोल्नुभयो कि उहाँले?
यसले बहुत समीक्षा गरेर अहिलेसम्मको गरेका कामहरूलाई अलिक ट्र्याकमा ल्याउनको लागि, जस्तो विभिन्न पपुलारिटी, तपाईँ केही निर्णय गर्दा कङ्ग्रेसलाई पनि घाटा हुनसक्छ, यो एमालेलाई पनि घाटा हुनसक्छ, तर देशलाई चाहिँ फाइदा हुने नीतिहरू हुनसक्छ। जस्तो अलिकति पपुलारिटी हुने, यो गर्छु ऊ गर्छु यस्तो गर्छु भनेर छैन। हामी होइन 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 त्यस्तो होइन।
तपाईँलाई त फेरि बाध्यता पनि छ, ओलीजीले दिनुभएको छ, बचाउ गर है, बचाउ गर।
तपाईँ त्यो त हो नि त, एकचोटि सरसर्ती पढ्नु न, कहाँ त्यस्तो पपुलारिटी हुने गरेको छ। जस्तो सुधार्ने कुराहरू छ, जस्तो केही हामी सात बुँदे सहमतिको आधार भयो भने राजनीतिक कुरो बोलिएको छ होइन, आर्थिक रूपले पनि बोलिएको छ, अनि धेरै यो संरचनाहरू धेरै भयो। अब त्यो धेरै भएको संरचनालाई मर्ज गर्दाखेरि त जसले त्यहाँ काम गरिरहेको थियो त रिसाउला होइन, धेरै निकायहरू भयो, अनि उस्तै प्रकृतिको काम गर्ने धेरै सङ्घ संस्थाहरू भयो, धेरै अफिसहरू भयो, त्यसलाई पनि मर्ज गर्ने कुराहरू छ।
ठिक छ, तपाईँले भने जस्तो तपाईँलाई त कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ, काङ्ग्रेसले समर्थन पनि गरिरहेछ, विरोध पनि गर्छ, जे गरे पनि विरोध गर्छ, केही नेता सरकारले ढाल्नुपर्छ भन्छन्, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, कङ्ग्रेसको आधिकारिक निर्णयलाई मात्रै होइन, त्यो अरू बोलेको कुरालाई होइन होइन, त्यो उहाँहरूको पार्टीको कुरो भयो हुनाले हामी होइन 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 त्यस्तो होइन।
होइन त्यो त ठिक छ, त्यसलाई त माने मैले, देउवाले बोल्नु भएको छ, उसको आधिकारिक निर्णय छैन, तपाईँलाई छुँदैन, गैँडाको छाला जस्तै हो, ए बोलिरहेको छ नि भन्ने
उहाँहरूको पार्टीको नेताले को के बोल्यो भनेर हामीले त्यसमा टिका टिप्पणी गर्दै हिँड्नु त्यति राजनीतिक हुँदैन।
समालोचना गर्नुहुन्न तपाईँहरू।
किन उहाँहरू पनि त्यो त जनताले बुझ्ने कुरा, तर उहाँ त्यही कारणले पनि अलि अराजक बढी भएको हो कि, किनभने सत्ता पक्षमा भइसकेपछि एउटा मेजर पार्टीको लिडर भइसकेपछि के कुरो बोल्ने हो, आधिकारिक कुराहरू बोल्ने, जे पनि बोलिदिने हो भने जनतालाई त्यसले राम्रो चाहिँ हुँदैन।
हस् लामाज्यू, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।